देशमा चुनाव लागिरहेछ, फागुन 21मा चुनाव हुँदैछ होइन। चुनाव सँगसँगै अब विभिन्न दलहरू छुट्ने, फुट्नेहरू फुट्ने, जुट्नेहरू जुट्ने एकदम चलिरहेछ होइन। अनि अब मैले चाहिँ यसपालि म देशभन्दा बाहिर छु, मैले भोट हाल्न पाउँदिनँ, तर मैले के गर्नुपर्ने त्यो मलाई थाहा छैन, भोट कसलाई हाल्ने त्यो पनि थाहा छ। म हेरिरहेको छु, म एकदम पोलिटिक्समा मलाई एकदम इन्ट्रेस्ट छ नेपालको पोलिटिक्स, हाम्रो देशको पोलिटिक्समा। त्यही भएर म हेर्छु, दिने न्युजहरू सुन्छु, प्रत्येक रिपोर्टरहरू सुन्छु, कुन पार्टीमा भाँड भैलो भइरहेछ, कुन पार्टीमा के के भइरहेछ, सब म एकदम वाच गरिरहेको हुन्छु, सुनिरहेको हुन्छु समाचारहरू पनि। सो तर अब एउटा देशमा भर्खरै आन्दोलन पनि भयो जेनजीको, जेनजी आन्दोलनपछि केही परिवर्तन हुन्छ, केही राजनीतिक दलहरू पनि परिवर्तन होला भन्ने आश थियो। कति उनी छाटकाट देखाए, कतिले छाटकाट देखाएनन्, किनकि हामी यस्तै त हो नि ब्रो भन्ने स्टाइलको पनि देखायो होइन। अनि अब पुरानो दलको कुरै नगरौँ, तिनीहरू कहिले सुध्रिँदैनन् होइन। सुधार्ने भनेको त्यही यही पार्टीमा आस्था राख्ने। मलाई पार्टी खराब लाग्दैन, त्यहीभित्रको पात्रहरूलाई सुधार्न आवश्यक छ। पात्रहरूलाई सुधार्ने भनेको त्यो पार्टीमा को कोर टिम अथवा कोर क्याडरहरू जो चाहिँ त्यो पार्टीलाई म यो मेरो पार्टी म सब बदल्न सक्छु तर म पार्टी बदल्न सक्दैन, पार्टी बदल्नु अपराध हो भन्ने मान्छे, भन्ने जुन कार्यकर्ता हुन्छ नि उहाँहरूलाई सलाम। तर उहाँहरूले नै सक्नुहोला आफ्नो पात्रहरूलाई बदल्न। तर कुरा गर्नु सधैँ देशको मलाई के होस् र देशलाई के गर्छ कसैले गर्छ भन्ने आशा राखेको म जस्तो जो देशभन्दा बाहिर बसेर हेरिरहेको, देशमा राम्रो केही हुन्छ होस् भन्ने चाहना राख्ने म जस्तो जो भनौँ न नेपालको पपुलेसनको 1/3, 3 भागको 1 भाग त विदेशमै छ, जो विदेश नेपालमा राम्रो होस्, नेपालको प्रगति, देशको अझै उन्नति होस् भन्ने चाहना राख्ने मान्छेहरू, म जस्तै मान्छेहरूलाई यो भिडियो पक्का उहाँहरूले नै सोच्नुहुन्छ होला। के कुरो के हो भने भर्खर आन्दोलनपछि अलिकति माहौल फरक छ। अनि अहिले बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने राष्ट्र स्वतन्त्र पार्टी तिनजना त्यो मिलेपछि एउटा कस्तो एउटा जनतामा आश जागेको छ होइन। जनताले मन पराएको मान्छे, पपुलिस्ट मान्छेहरू होइन। रिजल्ट के आउँछ अलमोस्ट सबैले धेरै थोरै रिजल्ट देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ कि भन्ने आश सबैमा छ, मलाई पनि छ, के होला कि भन्ने चाहिँ लागेको छ। तर समस्या के हो त भन्दा भर्खर एउटा समानुपातिको बन्द सूची आयो। बन्द सूचीमा सायद सम्भवतः लाग्छ तिनजना मान्छे मिलेकोले गर्दा तिनजनाले आफ्नो तरिकाको नामहरू पठाए बन्द सूचीमा पठाएर समानुपातिको लागि। तर केही नामहरूमा यस्तो विरोध आयो कि म सक भएँ क्या, त्यति धेरै विरोध गर्नु आवश्यक छ र? जो मान्छे पोलिटिक्समा भर्खर छ, जो मान्छेहरू पोलिटिक्समा भिजेको छैन, त्यो मान्छेहरू पैसा छ होइन, पैसा हुने मान्छेले चुनाव जित्छ भन्ने छैन नि त होइन। जनता भिन्न कसैले कुनै पनि मान्छेले पोलिटिक्स चाहिँ समानुपातिकबाट सुरु गर्नु पनि किन नराम्रो त होइन। पहिलेको त समानुपातिकमा भनेको पिछडिएको जसले आफ्नो आवाज राख्नु सक्दैन होइन, उसको लागि छुट्टाएको आरक्षण छ, कोटा छ, खसारी छ, महिला छ, दलित छ होइन, मुस्लिम छ होइन, अपाङ्ग छ, अनेक छुट्टाएको छ नि त, छुट्टाएको छ। तर मैले नबुझेको अर्थ, मैले बुझेको र मैले अरूले हेर्दाखेरि अरूले नबुझेको के लाग्छ भने समानुपातिको पुरै नाम लिउँ न, असीम शाह होइन, आसिफ शाह हो कि आसिम शाह, आसिफ शाह होइन, त्यसपछि आसिफ शाह अनि चन्द्र ढकाल, नेपालको अहिलेको धनाढ्य चन्द्र ढकालको छोरा के ढकाल हो नाम मैले बिर्सेँ, सचिन ढकाल होला उहाँ, त्रिशला गुरुङ होइन, डाक्टर महेन्द्र लावती, यी मान्छेहरूमा के यिनीहरूमा यिनीहरूको विज्ञता, यिनीहरूको हुन्छ नि केही कमै छैन, यिनीहरू बोल्न सक्ने मान्छेहरू हो क्या। अब एउटा ठाडो प्रश्न, संसदमा लाने चाहिँ कस्तो मान्छेलाई त? बोल्ने मान्छे त लाने होला संसदमा। संसद भन्दा बोल्ने, कसैको पनि कुरा, कुनै पनि एउटा समुदायको कुरा चाहिँ प्रष्ट यहाँ यस्तो छ भनेर बोलिदिने, राखिदिने मान्छे चाहिँ लाने होला नि होइन र? अनि प्रश्न आयो क्या, सचिन ढकाल होइन, सचिन ढकाल जस्तो लाग्छ, नाम थाहा छैन, माफ गर्नु होला, थाहा भएन, तर जस चन्द्र ढकालको छोरा बिर्सेँ मैले होइन, उहाँ समानुपातिक पर्नुमै खसारे कोटामा। अनि अर्को मान्छेले कसैले भन्यो जेनजी आन्दोलनमा घाइतेहरू चाहिँ परेन कोटामा। मैले पनि नबुझेँ कि एउटा जो ल मानौँ मुस्लिम छ, दलित छ, त्यो कोटामा प्रकाश सपुतहरू परे, यति धेरै विरोध भयो। प्रकाश सपुत रिमा विश्वकर्मा दलित कोटामा परे, दलित यति धेरै पछाडिएको छ भनौँ न, पार्टिकुलरली हेर्नु भने कति धेरै दुःख पाएको छ नि त त्यो विकट ठाउँमा। उनीहरूको कुराहरू ठ्याप्प एउटा गाउँको मान्छेलाई, त्यो दुःखै पाएको मान्छेलाई ठ्याप्प समानुपातिक कोटामा टिपेर संसदमा लगे पनि बोल्नु सक्दैन क्या, बोल्ने अभ्यास हुँदैन, बानी हुँदैन, आफ्नो कुरा राख्नु सक्दैन, के राख्नुपर्ने हो, म किन संसदमा आएको छु भन्ने कुरा चाहिँ उनीहरूलाई पक्कै थाहा हुन्छ जस्तो लाग्दैन मलाई। हो, त्यो कुरा कसले देख्छ भने प्रकाश सपुतले देश घुमेको छैन, प्रकाश सपुतलाई थाहा छ नि त, उसलाई पनि थाहा हुन्छ, रिमा विश्वकर्मालाई पनि थाहा हुन्छ क्या धेरै थोरै। उनीहरू मिडिया पर्सन हो, मिडियामा देख्छ, सुन्छ, पढ्छ।
समस्या, देशको समस्या। ए बाबा, उनीहरूले त त्यो संसदमा राख्छ नि त होइन, हामीले दिएको होइन र। काङ्ग्रेस, माओवादी, एमाले समानुपातिकको नाममा कस्तो कस्तो मान्छेलाई टेबल ठटाउने मात्रै मान्छे पनि त लिएर गएको नि होइन। त्यो मान्छे हामीलाई आवश्यक हो त संसदमा? संसदमा त ठिक छ, मुस्लिमको कोटामा मुस्लिमै आउने हो होइन। आसिफ शाहलाई थाहा छ नि त नेपालमा मुस्लिमको समस्या के छ है भनेर। एउटा गाउँको किसान गर्दै गरेको मुस्लिम जसको शिक्षामा पनि राम्रो छैन, उनीहरूको आवाज उठाउने हो क्या, त्यही मान्छे त्यहाँ आउनुपर्छ भन्ने होइन नि त, होइन र? समानुपातिक भनेको त त्यो मान्छे त्यहाँ आएर नि के चाहिँ बोल्नु सक्छ त? थाहा छ नि हामीलाई, लेखेको किताब हेरेर, एउटा डाटा, एउटा रिपोर्ट हेरेर पढ्न नसक्ने सांसदहरू हामीले संसदमा देखेपछि त्यसको भिडियो काटेर क्लिप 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 राखेर रोस्ट गर्ने त हामी यही नेपाली समाज हो नि होइन र? यो नेपाली मिडिया हो नि। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले धनाढ्य होस् या जोसुकै, एउटा सक्षम मान्छे जो संसदमा गएर बोल्न सक्छ है, एउटा व्यापारीको छोरो जो व्यापार गरिरहेछ उसलाई थाहा छ नि त नेपाललाई कसरी समृद्ध बनाउनुपर्छ, नेपाललाई कसरी धनी बनाउनुपर्छ होइन र? समानुपातिकमा गरिबै मात्रै जानुपर्छ, पिछडिएको मान्छे, गिटी कुट्ने भुइँमा भुइँ मान्छे मात्रै जानुपर्छ भन्ने हो जस्तो लाग्दैन मलाई। देश धनी बनाउने हो भने सबभन्दा पहिले हाम्रो सोचलाई चाहिँ धनी बनाउनु पऱ्यो क्या। नेपाली सबै मान्छेले यस्तो हेर्दा लाग्छ कि हामी नेपाली अझै पनि धनी, हाम्रो देश धनी हुन डिजर्भै गर्दैन नेपाली मान्छेको त्यो सोचाइ हेर्दा। कि त मान्छेले कन्टेन्टको लागि, भिडियोमा भ्युजको लागि मात्रै बनाइदिएको हो कि फरक कुरा हो, त्यो हो भने झन् घातक हो। न त देशमा संसदमा जाने त बोल्नु सक्ने, पढे लेखेको, सबै कुरा थाहा भएको विज्ञहरू त हो नि। यस्तो मान्छे को हुन्छ त? यस्तो मान्छे त धेरै थोरै माथि नै लेभलमा बसेको हुन्छ होइन र? सबै कुरा जानेको मान्छे त अलिकति आर्थिक रूपमा सम्पन्नै हुन्छ। यही मान्छेलाई लगेर उनीहरूकै समुदायको कुरा संसदमा उठाउने त प्रक्रिया होला नि समानुपातिक भने। यति धेरै रोइलो, यति धेरै विरोध गरिरहनु आवश्यक थियो त? जुन चाहिँ मिडियामा अब मेन स्ट्रिमको मिडियाले त लेखिदिने कुरै भएन, अपोजिसन अरू अरू पार्टीले त त्यसो बलेको आगोमा घिउ थपिदिनु जसरी भइहाल्यो। अनि कतिले फिर्ता लिएको देखेँ क्या, फिर्ता लिने सम्मान छ मेरो होइन, तर त्यति धेरै विवादित बनाउनु पर्ने र त्यति धेरै विरोध गर्नुपर्ने विषय नै थिएन क्या यो समानुपातिक लिस्ट। मैले हेर्दा मलाई क्या खुसी लाग्यो त, ओ ढकालको छोरा, थाहा छ नि त उसलाई, राम्रो शिक्षा पाएको छ, ऊ आफै व्यापार व्यवसाय गरिरहेछ होइन। नेपालको युथहरू विदेश गयो, विदेश गयो, युथलाई नेपाल रोक्नु पऱ्यो भन्छ, उसलाई पो थाहा छ त युथलाई कसरी रोक्ने त होइन र। त्यही मान्छेलाई हामी संसदमा गएर बोल्नु बित्तिकै चाहिँ धनीकोमा धनी मान्छे चाहिँ नेपालमा हेर्ने, धनीलाई चाहिँ हेर्ने नजरै गलत क्या, सबै चोर ठग फटा यार, दुःख गरेर धनी हुन्छ क्या। त्यही धनी भएपछि धनीहरूले नै गरिबलाई रोजगारी दिने हो। हामी देशमा रोजगारी चाहियो पनि भन्छौँ, अनि धनीलाई चाहिँ घृणा गर्छौँ। रोजगारी कसले दिन्छ त? कुनै पनि देशमा सबै सरकारले त रोजगारी पक्कै दिन सक्दैन। धनी नै धनीको देश भयो भने सबै मान्छेले रोजगारी पाउने होला नि त। त्यो मेरो अनुभव हो। म जापान बसेको यत्रो वर्षपछि नेपालमा जसरी हामी पल्लो घरको मान्छे धनी भयो भने मुला लुटेर ल्याए, चोर ठग भन्छौँ नि नेपालमा हामी जुन भन्ने परम्परा छ नि, त्यो यहाँ छैन क्या। धनी भयो भने ओ खतरा हो, यसले पैसा कमाएको छ र हामीले काम गर्न पाएको छौँ, यहाँको मेन्टालिटी हो। देश धनी छ, विकसित छ, हामी यही देशमा आएर काम गरिरहेको छौँ। अनि हामी नेपालमा बसिन्जेल चाहिँ के भन्छौँ त, धनीहरू सबै फटा, गलत गरेर पैसा कमायो, धनी मान्छेहरू संसदमा जानु हुँदैन, मन्त्री हुँदैन, गरिबले देश चलाउने, गरिबै संसद हुने, गरिब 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 मात्रै राखेर देश कसरी धनी हुन्छ त? यही कुरा चाहिँ नेपाली हामी जनता सबैले बुझ्ने आवश्यक छ। सो तपाईँहरू यदि कसैले पनि मेरो यो भिडियोमा त्यति धेरैले हेर्नुहुन्न, झुक्केर हेर्नु भने प्लिज सेयर गरिदिनु होला यो भिडियो कि सब मान्छेकोमा पुगोस् कि होइन। समानुपातिकमा जानु बित्तिकै खराब होइन, उनीहरू त्यहाँ गएर बोल्नु सक्छन्, ढुक्कसँग देखेको कुरा बोल्नु सक्छन्, डराउँदैनन् होइन, आफूले प्रतिनिधित्व गरेको समुदायको कुरा राखिदिन्छन्। राम्रो मान्छेहरू संसदमा पठाउने नि राम्रो राम्रो मान्छे हो। राम्रो राम्रो मान्छे गयो भने तिनीहरूले सरकार बनाउँछ, सरकार राम्रो हुन्छ, यसो देश विकास गर्छ क्या होइन। यस्तो कुरा चाहिँ सबैजना सोच्नु पऱ्यो क्या। जेमा पनि कुचुक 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 घोचेर विरोध मात्रै गर्ने नाममा विरोध गर्नु भएन। कुरो यति हो। Thank you for watching. अनि सेयर चाहिँ गर्न नभुल्नु होला। धन्यवाद।